बोल खा पनि। यसको चाहिँ सब्जी म पनि खान्छु।
क्या मिठो हुन्छ नि।
घरको चाहिँ।
ल साथीहरू, हामी चाहिँ अहिले सिमी बारी आएको छ सिमी टिप्नु कि। म ढिलो गरेँ भनेर गनगन गर्दैछ। सिमी चाहिँ हामीले यसरी टिप्दैछ। हेर्नु न, यत्रो यत्रो थाङ्रा लगाएछ सिमीमा चाहिँ। ए
नभेट्दो रहेछ नि त माथि त पुड्को मान्छे।
अन्त यी यहाँ हेर्नु त, टेबल राखेर पो छ, टेबल राखेर चाहिँ सिमी टिप्दैछ। ए लु, सिमी टिप्ने मान्छे हेर्नु नि, यहाँ थाङ्रा लगाएको हेर्नु, सिमी चाहिँ यहाँ माथि माथि यसरी गएको छ है। यस्तो छ।
आपा त बङ्गलादेशमा पो उयो टिप्दैछ।
खै आपा चाहिँ ऊपर बिँ टिप्दैछ हौ, हातले नभई नभई एउटा हातले भए पनि।
अन्त बङ्गलादेशमा रोपेको बिँ चाहिँ कसरी टिप्दैछ उसले?
होइन, औरा मात्रै एग्रोले बारेको। ऊ यहाँदेखि चाहिँ ऊ यहाँ चाहिँ साइलाहरूको घर छ कि, त्यो चाहिँ बङ्गलादेश भन्छ। हेर्नु नि, आयो कस्तो हँसाउँछ। थाङ्रा साह्रो अग्लो अग्लो लगाएछ नि आपा। त्यही त, अलिक होचो होचो लाउनुपर्छ नि थाङ्रा चाहिँ। कालो खालको रहेछ, सिङतामे सिमी रहेछ यो चाहिँ। यो चाहिँ सिङतामे सिमी अरे साथीहरू। आपाले त छुरीले पो ट्याक ट्याक टिप्थ्यो त, काट्थ्यो त होइन।
छुरीले कहाँ काट्छ न त त्यो बोल खा पनि। यसको चाहिँ सब्जी म पनि खान्छु।
क्या मिठो हुन्छ नि।
घरको चाहिँ।
कलिलो त टिप्नु हुँदैन नि है।
कलिलो त हुँदैन।
मलाई पनि थाहा छैन।
म टिप्छु नि हौ भोटिको अहिले।
भेटेन भेटेन अरे, अग्लो मान्छे छ नि त फेरि।
ल
मार्छ है। हेर्नु न आमामी,
यहाँ हेर न।
यसरी फलेको छ हाम्रो चाहिँ सिमी। टक टक ला मार्छ होला है लहरैसँग। त्यो माथिको त भेट्नु साह्रो पऱ्यो, चेयर दिउँ।
चेयर ल्याउ न यो, साँच्चै नै चेयर राखेर टिप्नु पऱ्यो नि।
अब चाहिँ के भयो भन्दाखेरि नि, अब टेबलमाथि चाहिँ यो चेयर पनि राख्नु बेला आयो। साह्रै माथि माथि गएको रहेछ। लु त, लु हेर्नु नि फेरि उता गड्याङ्गै जाला ऊ यता ऊ।
कता? अब अझै अग्लो रहेछ हौ। जज यो अलि अग्लो रहेछ, यहाँ आउनु है।
असारको 15 अरे
अन्त आफ्नो आफ्नो घरमा काम ला मारे बाजे
मार्छ अब।
खतम सब
ऊ त्यो आपाले खै, म आपाकोमा जान्छु ल, हाल न हौ यहाँ।
न त।
चाहिँ आपाले बिँ टिप्दैछ ऊ पर ऊ हाम्रो बिँबारीमा ऊ पर आपाले बिँ टिप्दैछ। यो चाहिँ अम्बकको रुख हो। ए उयो पनि रहेछ, चेरी टोमेटो रहेछ त यहाँ। मसिनो खालको रमभेडा है आपा।
त्यो के बताउनु साथी सब उयो अचार खानुपर्ने छ हौ।
अप्पै अमिलो च्वाट।
अलिकति होइन हौ, मलाई चाहिँ नानीहरूले कहाँ खान्छ अचार?
अँ खै अँ हुँदैन।
टमाटरको अचारै त खाँदैन।
No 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 no.
केही ठुलो चाङले मात्रै पचाउँछ यो त। अरूले सक्दैन।
पसौँ न हौ यत्तिरिका। बन्दाकोपी रहेछ, डल्ले यहाँ पनि रहेछ। यी घरमा खाने डल्ले त हाम्रो पनि भयो। यो पिरो छ आपा, पिरो छ नि है। ए डल्ले खोर्सानी यस्तो भएको चाहिँ डल्ले।
टमाटर नलैजा है, तपाईँ बिमार हुन्छ।
अम्बकमा पुरा फुल आएछ है, फुल खिलेछ पुरा। यहाँ हेर्नु साथीहरू, हाम्रोमा यो बनबी चाहिँ यहाँ चाहिँ बनबी चाहिँ यो हो।
त्यहाँदेखि उँभोको छोडिदियो,
ए यो पनि बजारमा चाहिँ बेच्छ साथीहरू।
लहरा चाहिँ नछिन है,
यो चाहिँ हो बनबी,
यतै साफ हुन्छ नि लहरा छिन्यो भने चाहिँ। कफाल्ला पो हुँदो रहेछ त।
बनबी हो यो चाहिँ।
भ्यायो त।
अँ, टिप्छु नि।
उँभोको होस् न, त्यो बिउ बसोस्।
साह्रो अग्लो भएछ नि थाङ्रा चाहिँ।
यतिको लेभलमा लाउनु पर्ने रहेछ हौ नि।
अँ।
म पनि साथी गरिदिउँ न भनेर लु म पनि यहाँ साथी गरेको है। हेर्नु नि, चेयरमा चढी ओरिकन चाहिँ टिपिदिँदैछु हो। म पनि यसो हेरेर चाहिँ अलिकति हात सारिदिएको है। हस्बेन्डलाई चाहिँ भिडियो गर्नु लायो। यहाँ हेर्नुहोस् न साथीहरू, गाउँ बस्तीमा बसेर सब्जी रोप्छु, सब्जी रोपेर फलाउँछु, बेच्छु भन्नु कुनै यो चाहिँ सजिलो कुरा चाहिँ होइन। हेर्नुहोस् न, आज चाहिँ हाम्रो आपाको चाहिँ हातले अलिकति भएको थिएन, आपाले अस्ति नै रोप्नु भएको थियो है। र अहिले चाहिँ हाम्रो आपाको हातले अलिकति हुँदैन र हामीले चाहिँ यहाँनिर हेल्प गरिदिएको है त। सिमी टिपेर लगेर बजारमा बेचेर आपालाई हामीले दाम अनुसारको त्यो रेट अनुसारको हामी सिमीको भाउ दिन्छौँ।
उतापट्टि पनि छ, ऊ पर माथि हो गेडो रोपेको त्यहाँ।
र हामीले चाहिँ आफ्नै बारीको यो सिमी चाहिँ होइन, यसरी टिपिकन चाहिँ अर्काले कसरी दुःख गरेर रोप्छ त्यो हामीलाई एकदमै थाहा भएको कुरा हुनुपर्छ, हुन्छ पनि होइन।
बोटै तान नि, बोटै। चेयर सारिदिउँ अलिक, चेयर सार नि,
तर हामी सबैजनालाई यसरी थाहा भएकै हुनुपर्छ है साथीहरू।
छोडिदियो।
हेर्नुहोस् त कति दुःख छ, यसलाई मल जलदेखि लिएर थाङ्ग्राहरू सबै दिनुपर्छ है त। र आजको हाम्रो चाहिँ यही थियो है त बारीको चाहिँ सिमी टिपाइ चाहिँ।